दोस्रो प्रश्न जान्नै पर्ने कुरो के हो भन्दाखेरि हामीले स्ट्रोकको बारेमा किन यत्रो चाहिँ थाहा पाइराख्नुपर्छ, किन जरुरी छ? किनकि यो स्ट्रोक अर्थात् पक्षघात यदि कसैलाई भयो भने यसले चाहिँ धेरै नै चाहिँ जटिल समस्याहरू निम्त्याउँछ। यदि सरासरी अनुसन्धानको रिपोर्टहरू हामी हेऱ्यौँ भने यदि 100 जनालाई स्ट्रोक हुन्छ भने तीमध्ये 20-25 जनाको ज्यान जोगिँदैन, 20-25 जनाको मृत्यु हुन्छ, त्यो पनि छिटै मृत्यु हुन्छ। सो यो स्ट्रोकले चाहिँ धेरै मान्छेको मृत्यु गराउँछ। जुन मान्छे बाँच्छ तीमध्ये पनि 50% चाहिँ कुनै न कुनै रूपमा चाहिँ लाइफभरि चाहिँ अपाङ्ग भएर बस्छन् र जो मान्छेहरू इम्प्रुभ हुन्छन् त्यसको पनि इम्प्रुभ हुने चान्सेसहरू कति, इम्प्रुभ हुने चान्सेसहरू कति छिटो चाहिँ इलाज भयो र कति जटिल अवस्थामा थियो त्यो कुरामा भर पर्छ। त्यही भएर चाहिँ हामीले यसका दुष्परिणामहरू थाहा पाउन एकदम जरुरी हुन्छ। सो यदि हामीले यसको दुष्परिणाम स्ट्रोक भएको मानिसहरूमा यसले निम्त्याउने जुन जटिलता छ, दुष्परिणाम छ, त्यसको बारेमा कुरा गर्यो भने यसले धेरै मान्छेको 20-25% मान्छेको मृत्यु गराउनुको साथसाथै बाँच्ने मान्छेहरूको मध्ये पनि 50%मा थुप्रै चाहिँ शारीरिक र मानसिक जटिलताहरू, अपाङ्गताहरू निम्त्याउँछन्। सबभन्दा पहिला के के शारीरिक जटिलता निम्त्याउँछन् त त्यो हेरौँ। बाँचेको मान्छेहरूमध्ये धेरै मान्छेको एक भाग लामो समयसम्म या लाइफ के अरे आजीवन चाहिँ नचल्न सक्छ। त्यस्तै चाहिँ मान्छेको हात गोडामा कमजोरी नदेखे पनि एउटा भाग या दुईटै भाग चाहिँ एकदम कडा भएर बस्छन्। त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो दैनिक जीवनको कामहरू गर्न पनि गाह्रो हुन्छ, जसलाई स्पास्टिसिटी या स्टिफनेस, हात गोडा कडा भएर बसिदिने गर्छ। त्यस्ता मानिसहरूमा चाहिँ जीवन पर्यन्त आजीवन चाहिँ हुत्ती राख्ने समस्या भइराख्न सक्छ। त्यस्तो मानिसहरूमा खाना निल्न समस्या जिन्दगीभरि आजीवन भइराख्न सक्छ। त्यस्तै बोलीमा परिवर्तन जुन भएको छ त्यो समस्या चाहिँ आजीवन रहिराख्न सक्छ। त्यही भएर यस्ता बिरामीहरूको छिटो पहिचान हुन जरुरी छ र छिटो उपचार भयो भने यो कुराहरूमा धेरै सुधार ल्याउन सकिन्छ। पक्षघात, स्ट्रोक और मस्तिष्कघातले त्यति मात्रै समस्या, फिजिकल समस्या मात्रै ल्याउँदैन, मृत्यु मात्रै गराउँदैन। बाँचेका मानिसहरूमध्ये थुप्रै मान्छेमा बौद्धिकतामा कमी ल्याउँछ, कग्निटिभ भनेको बौद्धिकतामा कमी ल्याउँछ र त्यसको चाहिँ ल्याङ्ग्वेज सम्बन्धी बोलीचालीमा चाहिँ समस्या ल्याउँछ। त्यसमा चाहिँ मान्छेको सम्झिने शक्ति, मान्छेको फोकस गर्ने शक्तिमा कमी ल्याउँछ। मान्छेहरू चाहिँ अरूले बोलेको कुराहरू बुझ्ने, त्यो कुराहरूले चाहिँ तुरुन्तै फर्काउने, कुराहरूको चाहिँ नाम भन्न सक्ने, यी कुराहरू लेख्न सक्ने, पढ्न सक्ने जुन एबिलिटी छ, जसलाई कि हामी चाहिँ के अरे ल्याङ्ग्वेज एबिलिटी भन्छौँ, त्यो कुराहरूमा स्ट्रोकले ठुलै समस्या ल्याउँछ। एप्रेक्सिया भनेको मानिसको हात गोडा सबै कुरा ठिक भए पनि चाहिँ मानिसहरू आफूले सिके जानेका कुराहरू चाहिँ गर्न सक्दैनन्, जसलाई चाहिँ एप्रेक्सिया भनिन्छ। सो त्यो समस्या निम्तिन्छ। केही मानिसहरूमा चाहिँ स्ट्रोक भइसकेपछि चाहिँ डिसिजन लिन सक्ने, निर्णय लिन सक्ने, कुनै पनि समस्यालाई चाहिँ सोल्भ गर्न सक्ने, पैसा चाहिँ को कारोबार गर्न सक्ने क्षमता चाहिँ हराएर जान्छ। सो यस्ता समस्याहरू चाहिँ स्ट्रोक पछि मान्छेमा हुन सक्छ। त्यस्तै चाहिँ केही मानिसहरूमा चाहिँ इमोसनल र साइकोलोजिकल इस्युजहरू, समस्याहरू भइराख्ने गर्छन्। जस्तो कि कतिपय मान्छेहरूमा डिप्रेसन, एन्जाइटीको लक्षणहरू देखा पर्छन् र देखिराख्न सक्छन्। कुनै कुनै मानिसहरूमा चाहिँ मुड चाहिँ स्विङ हुने, छिनमै चाहिँ मान्छे दुखी हुने, छिनमै चाहिँ एकदम रिसाउने, एकदम इरिटेट हुने, मान्छेको व्यवहार चाहिँ परिवर्तन भएर जान्छ स्ट्रोक पछि। त्यही भएर चाहिँ स्ट्रोकबाट चाहिँ हामी सकभर बच्नुपर्छ र स्ट्रोक भइसकेपछि चाहिँ तुरुन्तै उपचार गर्नुपर्छ र यस्ता जटिलताबाट हामी चाहिँ धेरै हदसम्म चाहिँ जोगिन सक्छौँ। स्ट्रोकले ल्याउने अन्य जटिलतामा चाहिँ मान्छेको अनुभूतिमा चाहिँ समस्या भइराख्न सक्छ। मान्छेको एक भाग हात या गोडा चाहिँ झमझमाइराख्न सक्छ, पोलिराख्न सक्छ, दुखिराख्न सक्छ। यस्ता लक्षणहरू न्युरोप्याथिक पेन भइराख्न सक्छ। त्यस्तै मान्छेमा चाहिँ दिसा पिसाब सम्बन्धी समस्या, पिसाब लाग्ने बित्तिकै तुरन्तै दौडेर टोयलेट जानुपर्ने, पिसाब रोक्न नसक्ने, पिसाब रोक्न खोजियो भने या टोयलेट जानुभन्दा पहिले चाहिँ अन्डरवेयरमा या भित्र लगाउने लुगा चाहिँ पिसाबले भिज्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यस्तै चाहिँ मान्छेको चाहिँ आँखाको दृष्टिमा समस्या भइराख्न सक्छ। मान्छे एक साइडमा देख्न नसक्ने, माथि देख्न नसक्ने, माथि भएको कुराहरू देख्न नसक्ने, मान्छेमा चाहिँ नेग्लेक्टको समस्या आउन सक्छ। मान्छेको एक भागमा शरीरकै आफ्नै जिउको एक भागमा के भइरहेछ त्यसको बारेमा केही अनुभूति भइराख्दैन। त्यस्ता मानिसहरू चाहिँ सेभिङ गर्दाखेरि, दारी जुङ्गा काट्दाखेरि एक साइडको मात्रै सेभिङ गर्ने, एक साइड छोडिदिने, के अरे एक साइडबाट यदि ड्राइभिङ गरिरहेछ भने एक साइडबाट कुनै गाडी आइरहेछ भने चाहिँ देख्न नसक्ने र त्यसले एक्सिडेन्ट निम्त्याउने जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यति मात्रै होइन, यसले चाहिँ सेक्सुअल समस्याहरू पनि निम्त्याइदिन सक्छ। मान्छेमा चाहिँ केटा मान्छे र केटी मान्छेमा यसले चाहिँ थुप्रै सेक्स सम्बन्धी समस्याहरू पनि निम्त्याउन सक्छन्। सो टोटलमा यदि हामी हेऱ्यौँ भने यदि कसैलाई स्ट्रोक भएको छ भने यसको जीवन पर्यन्त चाहिँ फेरि फेरि चाहिँ स्ट्रोक दोहोरिने सम्भावना एकदम भइरहेको छ। त्यो कुरो हामीले बुझ्नुपर्छ। त्यस्ता मानिसहरू जसलाई कि एकचोटि स्ट्रोक भइसकेका छ त्यसको चाहिँ भविष्यमा चाहिँ स्ट्रोक हुने सम्भावना नभएको मान्छेहरूभन्दा धेरै गुणा बढी हुन्छ। त्यस्ता मानिसमा स्ट्रोक मात्रै होइन, हार्ट एट्याक हुने, मायोकार्डियल इन्फार्क्सन हुने, हृदयघात हुने सम्भावना पनि अरू मान्छेको तुलनामा धेरै गुणा बढी हुन्छ। त्यो सँगसँगै चाहिँ मान्छेको दैनिक जीवन चाहिँ एकदमै दुष्प्रभावित हुन्छ। जुन कुराहरू अघि हामीले दुष्परिणामहरूको कुरा गऱ्यौँ त्यसले मानिसको जीवनमा खान, नुहाउन, लुगा लगाउन, एक ठाउँबाट अर्को ठाउँ जान, टोयलेट बाथरुम युज गर्न, हिँड्न इत्यादिमा चाहिँ यो दैनिक जीवनीमा पनि यसले थुप्रै दुष्परिणामहरू निम्त्याउँछन् र यसले गर्दा मानिसहरूको दैनिक जीवन धेरै नै दुष्प्रभावित भएर जान्छ। सो यो एउटा एकदमै सिरियस समस्या हो। स्ट्रोक चाहिँ मस्तिष्कघात या पक्षघात या प्यारालाइसिस या लकवा, जे पनि यसको थुप्रै नाम छ, नेपाली नाम छ, जे भने पनि यसले चाहिँ थुप्रै मान्छेको मृत्यु गराउँछन् र बाँच्ने मान्छेहरूमध्ये पनि 50-60% चाहिँ अपाङ्गताको शिकार हुन्छ र त्यस्ता मानिसहरूमा हार्ट एट्याक या ब्रेन एट्याक, स्ट्रोक हुने या पुनः दोहोरिने सम्भावना धेरै हुन्छ र यसले गर्दा दैनिक जीवन चाहिँ धेरै नै दुष्प्रभावित यसले बनाउँछ। त्यही भएर यसको बारेमा जानकारी पाउनु र यसलाई चिन्ने जुन लक्षणहरू छ त्यसको बारेमा जानकारी पाउनु र त्यस्ता मानिसहरू तुरुन्तै यसको उपचार हुने ठाउँमा चाहिँ तुरुन्तै पुग्न सक्नु चाहिँ यसबाट हुने जुन मृत्यु छ र यसबाट जुन अपाङ्गता छ त्यसबाट कम गर्नलाई यसले चाहिँ धेरै नै मद्दत पुर्याउँछ।